भारत र चीनबीच हालै भएको सहमतिले फेरि एकपटक नेपाल भारत सीमा विवादलाई सतहमा ल्याएको छ। गत मंगलबार चिनिया विदेश मन्त्री वाङ यी र भारतीय नेतृत्वबीच भएको छलफलपछि प्रकाशित विज्ञप्तिमा लिपुलेक पास मार्फत व्यापार पुनः सुरु गर्ने सहमति सार्वजनिक भयो। नेपालको नक्सामा स्पष्ट समावेश गरिएको भूमि लिपुलेकबारे दुई शक्तिशाली छिमेकीबीच सहमति हुँदा पनि नेपाललाई यसबारे जानकारी दिएन, सरकार राखिएन। यसबारे आपत्ति जनाउँदै नेपालको परराष्ट्र मन्त्रालयले लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको अभिन्न अङ्ग हुन् भन्ने विज्ञप्ति जारी गर्यो। तर भारतले नेपालको दाबी औचित्यपूर्ण र ऐतिहासिक तथ्य र प्रमाणमा आधारित नरहेको जवाब दिए। चीनले पनि भारतसँगको व्यापारिक सहकार्यमा नेपाललाई बेवास्ता गरेको देखिन्छ। यसै कारण यो विषय नेपालका लागि सीमा विवाद मात्र नभई राष्ट्रिय सार्वभौम सत्ता र कूटनीतिक क्षमताको निर्णायक खडी बनेको छ। लिपुलेक विवाद कुनै नयाँ कुरा होइन। 1816को सुगौली सन्धि अनुसार काली नदीको पश्चिमतर्फ पर्ने सम्पूर्ण भूभाग नेपालबाट ब्रिटिस भारतलाई गइसकेको थियो। तर काली नदीको मुहान कुन हो भन्ने विषयमा फरक मत थियो। नेपालले लिम्पियाधुरालाई कालीको मूल स्रोत ठान्छ भने भारतले अन्य साना धारालाई आधार मानेर आफ्नो नियन्त्रण कायम गरिरहेको छ। यही विवादकै कारण कालापानी लिपुलेक क्षेत्रमा भारतको स्थायी उपस्थिति देखिन्छ। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा भारत चीनले लिपुलेक हुँदै व्यापार गर्ने सहमति गरेका थिए। नेपाललाई खबर नै नगराई भएको उक्त सम्झौतापछि तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले भारत र चीन दुवैले विरोध पत्र पठाएका थिए। त्यसपछि पनि नेपालले आवाज उठाउँदै आएको भए पनि व्यावहारिक परिणाम भने शून्य रह्यो। यसपटक पनि चीनका विदेश मन्त्री वाङ यी र भारतीय नेतृत्वबीच भएको छलफलपछि सार्वजनिक 12 बुँदे विज्ञप्तिको 9 बुँदामा लिपुलेक पास, लिप्किला पास र नाथुला पास मार्फत व्यापार सुचारू गर्ने निर्णय गरिएको छ। चीनको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पुलान गुन्जी भन्ने शब्द प्रयोग छ, जसले प्रत्यक्ष रूपमा लिपुलेक क्षेत्रमा पर्ने नेपाली भूभागलाई इङ्गित गर्छ। तर नेपाललाई यसमा समावेश गरिएन, न त सूचना दिइयो न त सहमतिबारे राय मागियो। यसले नेपालको भू राजनैतिक स्थिति र कूटनैतिक सक्रियता दुवैमा प्रश्न उठाएको छ। विश्लेषकहरू भन्छन्, हाम्रै कमजोरीका कारण चीन र भारतले नेपाललाई बेवास्ता गर्दै आफ्ना स्वार्थ अनुरूप अघि बढ्छन्। हामी हाम्रो कुरा भन्न डराउँछौँ, यही कारण उनीहरूले छलेर काम गर्ने उनीहरूको भनाइ छ। सामान्यतया सानो राष्ट्रलाई छिमेकी शक्तिशाली राष्ट्रले पन्छ्याउने सम्भावना रहन्छ, तर इतिहासमा थुप्रै उदाहरण छन् जहाँ साना राष्ट्रले आफ्नो कूटनैतिक दक्षता प्रयोग गरेर आफ्ना स्वार्थलाई जोगाएका छन्। नेपालले त्यस्तो सक्रियता देखाउन नसक्दा अहिले पनि परनिर्भरता र मौनताले समस्या बढाएको छ। सन् 2019मा भारतले जम्मू कश्मीरलाई केन्द्रशासित प्रदेश बनाउँदै नयाँ नक्सा जारी गर्दा लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेत आफ्नो नक्सामा समेट्यो। त्यसपछि नेपालले आपत्ति जनाउँदै नयाँ नक्सा जारी गर्यो र प्रतिनिधि सभाबाट सर्वसम्मत अनुमोदन समेत गरायो। तर त्यस यता भारतसँग उच्च स्तरीय संवादमा यो विषयमा ठोस प्रगति भएन। उता नेपालले चीनसँग परम्परागत रूपमा सन्तुलन गर्ने निर्णय अख्तियार गरे पनि व्यवहारमा भारतसँग सम्बन्ध सुधार गर्न नेपाललाई पन्छ्याउने रणनीति अपनाएको देखिन्छ। चीनको आधिकारिक विज्ञप्तिमा लिपुलेक शब्द प्रयोग नगरिए पनि पुलान गुन्जी भन्ने शब्दले नेपालको भूमि इङ्गित गरेको स्पष्ट हुन्छ। यसबाट देखिन्छ चीनले आफ्नो हित अनुसार भारतसँग सहमति गर्ने तर नेपाललाई जानकारी नै नदिने नीति लिएको छ। नेपालले चीनसँग रणनीतिक साझेदारीको कुरा गरे पनि व्यवहारमा नेपालप्रति चीनको प्रतिबद्धता कमजोर देखिन्छ। नेपालका लागि यो विवाद केवल भौगोलिक मात्र नभई अस्तित्वको प्रश्न हो। संविधानमै समावेश गरिएको नक्सा अनुसार लिपुलेक नेपालको हिस्सा हो। त्यसैले यो भूभागमा हुने कुनै पनि अन्तर्राष्ट्रिय सहमति वा व्यापार नेपाल बिनाको सहभागितामा हुनु अस्वीकार्य छ। तर कूटनीतिक अभ्यासमा नेपालले अडानलाई मात्र होइन, व्यावहारिक विकल्पलाई पनि अघि सार्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओली केही दिनपछि चीन भ्रमणमा जान लागेका छन्। त्यहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि उपस्थित हुनेछन्। यसलाई नेपालले अवसरको रूपमा उपयोग गर्दै लिपुलेक विवादलाई मुख्य मुद्दा बनाएर अघि बढ्न आवश्यक छ। नेपालले भारत र चीन दुवैलाई समावेश गरेर त्रिपक्षीय छलफलको खाका अघि सार्नुपर्छ। आवश्यक परे यो विषयलाई अन्तर्राष्ट्रिय मञ्चमा लैजाने तयारी हुनुपर्छ। नेपालभित्र दलगत स्वार्थ र भिन्नताभन्दा माथि उठेर राष्ट्रिय हितमा एकजुट हुन जरुरी छ। भारत र चीनसँगको सम्बन्धमा समान दूरी कायम गर्ने नीति व्यवहारमा पनि लागू गर्नुपर्छ।